माता सविता आचार्यको युट्युब च्यानलमा चितवनको विकास चोकबाट म मेरो तर्फबाट र हामी दुवैजनाको तर्फबाट नमस्कार। दिदी तपाईँलाई पनि नमस्कार। हजुर, अहिले आजभोलि युट्युबमा दिनै पछि भिडियो हेर्नेहरूले भिडियो हेर्न नपाएर मलाई एकदम उ भयो, माता बिरामी हुनुभयो कि भन्दै हुनुहुन्छ।
नमस्कार हजुर माताजी।
यहाँ त तपाईँकै गाउँ वरिपरि छिमेकमा आएको छु, यत्तिकै बिजी व्यस्तता छु। अब बिजीले पनि हो, अर्को कुरा तातो भएर पनि काम बिर्सिँदो रहेछ होइन। कस्तो लाग्यो आज भेटेर?
हो,
कति वर्षपछि आज हाम्रो भेट भयो, तपाईँले मलाई भेट्न खोज्नु?
यो 15 वर्ष भयो माताजीसँग मेरो यो जे होस् फलो गरिरहन्थेँ।
15 वर्षदेखि जे होस् फलो गर्नुहुन्छ।
म्यासेज पनि मसँग माताजीको म्यासेज पनि छ मेरो, होइन, एकदम प्रमाण त म्यासेजै छ मेरो, किनभने माताजी एकदम बिजी हुनुभएको छ चितवनमा चाहिँ सबैलाई आफ्नो यहाँ आउनुभएको भक्तहरूलाई चाहिँ आशीर्वाद दिनुभएको छ।
मेसेजैको प्रमाण हो कि क्या हो? हजुर,
यहाँ चितवनको माहौल कस्तो छ भनेर उहाँलाई पनि अनुभव गर्न पाउनु भएको छ। जे होस् यहाँको चितवनको गर्मी भए पनि भक्तहरूको आशीर्वादले चाहिँ उहाँलाई अलिक शीतलता प्रदान नै भएको
भक्तहरूको राम्रो मान्छे धेरै भेट्यो, नराम्रोतिर हामी नजाउँ। 100मा एक दुईजना नराम्रो भेटिएलान्, त्यो ठुलो कुरै छैन।
पर्छ। एउटा बोरामा एउटा दुईवटा कुहिएको आलु भेटिन्छ भने जस्तै त्यस्तो छैन अहिलेसम्म, राम्रो भएको छ।
यहाँ आएर त्यसरी उसरी गर्ने मान्छे त छैनन्।
जे होस् चितवनमा चाहिँ माताजीलाई सेफ पनि छ, भए पनि भोलि कसैले केही गर्न पनि सक्दैन जस्तो लाग्छ मलाई, किनभने एउटा अलौकिक शक्ति चाहिँ उहाँमा छ।
हुन त कसलाई हामीले,
म चाहिँ किनभने विश्वास गर्छु यस्तो कुरामा।
तपाईँमा पनि त शक्ति छ नि, ऊर्जा छ, पोजिटिभ ऊर्जा छ तपाईँमा।
एउटा
त्यही त राम्रो ऊर्जा भएको मान्छेले अर्कोलाई देख्ने हो हजुर, होइन?
हो नि माताजी,
कुन कुन इन्टरभ्यू दिदी हेर्नुहुन्छ एकदम तपाईँलाई मनमा लागेको?
मैले त यो धेरै उहाँले हेर्नु भन्नुभएको छ नि, नेताहरूदेखि लिएर राजाकोसम्म सबै भन्नुभएको छ नि। अब एक दिन पुरा हुन्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो बिस्तारै हुँदैछ, अब समयले बताउँछ, परिस्थितिले बताउँछ, होइन।
नेताको पुरा भइसक्यो, राजाको हुन बाँकी छ, समयले बताउँछ। अनि सुन्नु न, यहाँ नेता र राजाको कुरा जोड्दै गर्दा म यहाँ अलिकति कुरा गरेँ।
अब मैले हजुरले कुन कुन हेर्नु भएको छ भन्दाखेरि सबै नेतादेखि राजासम्मको, होइन, अब भक्तहरूको पनि बिरामीहरूको पनि।
म प्रभावित भएँ नि यहाँ।
हजुर, के को लागि चाहिँ?
हाम्रो प्रचण्ड नेताको छोरी रेणु दाहालले साह्रै राम्रो काम गर्नुभएको रहेछ।
ए हजुर,
त्यस्ता मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो ऊ हो। तपाईँ के भन्नुहुन्छ? अन्त आफ्नो आफ्नो पार्टीको आस्था हो, तर उहाँले चाहिँ गरेकै हो यो काम।
आफ्नो आफ्नो पार्टी आस्था हुन्छ। जे होस् उहाँलाई पनि साथ सपोर्ट नभइकन त पक्कै गर्नुभएको छैन होला।
हजुर हजुर, नभए यही कुरा मेयर बालेनले गरेको छैन।
सबै पार्टीकोले पनि उहाँलाई साथ चाहिँ दिनुभएको छ।
यो चितवनमा यति परिवर्तन जताततै बाटो पिच गरेकै हो। यो केही गरेनन् भन्नेहरूलाई पनि उहाँले जवाफ दिनुभएछ, खुसी लाग्यो। हजुर त सामाजिक पनि गर्नुहुन्छ। मलाई एउटा कुरा याद आयो है, तपाईँ त्यो मिडियामा एकचोटि बोल्नु भएको थियो, केमा भने त्यो रवि लामिछाने त्यो बुढा सैनिक काण्डमा जेल जाँदा तपाईँ रवि लामिछानेलाई गर्न पाइँदैन, मुर्दाबाद भनेर सरकार विरोधी उसमा आउनुभएको जस्तो लाग्यो हो।
त्योभन्दा भन्दा नि त्यो शालिग्राम बुढा सैनिकको उसमा हो, त्यो बेलामा चाहिँ म आएको थिएँ।
त्यही त शालिग्रामको त। हजुर, तपाईँ रविको सपोर्टमा आउनुभएको थियो, पुरा रविवादी, अनि कसरी आज मेरो भक्त हुनुभयो?
हो, रविको सपोर्टमा आएको थिएँ। त्यसपछि चाहिँ खै अब भगवान्को कृपा अलौकिक शक्तिले गर्दाखेरि होला।
पुरा रविलाई पुरै आन्दोलन गरेर तपाईँ अगाडि हुनुहुन्थ्यो हो।
म थिएँ,
मैले पनि बोले भिडियो त हेर्नुभएको थियो त्यति बेला रविको उसको बारेमा बोल्दा।
हेरेको थिएँ मैले। जे होस् अहिले माताजीले जे भन्नुभएको छ त्यो कुरा चाहिँ पुरा हुँदै गएको छ। अब भन्ला यो त फलानु पार्टीको होला भने सबैको आफ्नो भक्त आस्था त हुन्छ।
हामी कुनै पार्टीको आस्था होइन।
म चाहिँ छु अब भन्नु पऱ्यो, होइन, म चाहिँ छु है, म नेकपा एमालेमै छु।
तपाईँ चाहिँ एमाले कि कम्युनिस्ट के हो?
त्यसमा चाहिँ हजुर
नेकपा एमाले। ल ठिकै छ, ठिकै छ। एमाले त मेरो बुवा पनि एमालेको वडा अध्यक्ष एक दुईचोटि हुनुभएको र एमालेको त्यो झन्डा फरफरा सूर्यको मलाई एकदम उ छ र राम्रो लाग्छ मलाई।
हजुर
नेगेटिभ एनर्जी केही पनि कसैप्रति छैन। यो भर्खर पार्टी खोलेकाहरूको तमासा देख्दाखेरि चाहिँ बडो उपद्रो देखिन्छ यहाँ, होइन?
हजुर,
यसले पो गर्छ कि उसले पो गर्छ कि भन्ने जनतालाई एक किसिमको एउटा भ्रम छ। कसैले केही गर्दैन। हजुर एमाले हुनुहुन्छ, राजा नफर्की देश बन्दैन।
त्यो सबैतिर एउटा आफ्नो एउटा हो।
तपाईँले बुझ्नुभयो नि हजुरको। अब हजुर त एउटा धार्मिक धर्म टिका लाउनु भएको छ, संस्कार छ हाम्रो, वैदिक सनातनी हामीले धेरैतिर जाँदैनौँ। तपाईँमा पनि पोजिटिभ भाइब छ। सन्तान साह्रै लक्षणका रहेछन् हौ तपाईँका, तपाईँको साह्रै इमान्दार रहेछन्।
अब हजुरले देख्नुभयो होला।
अहिलेको बच्चा ट्यापे हुन्छन्, बोली कस्तो बोलिसक्नु छैन, संस्कार उस्तै छ। हेर्नु न, साह्रै राम्रो बनाउनु भएको रहेछ।
अब
धन्यवाद दिदी तपाईँलाई, साह्रै सन्तान चाहिँ एकदम। अनि आज मलाई भेट्नुभयो, थोरै समय कुर्नुभयो, तल मान्छेहरू आउनुभयो, कस्तो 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 लाग्यो दिदी तपाईँलाई?
मलाई धेरै बेर चाहिँ कुर्न परेन, मलाई चाहिँ धेरै बेर कुर्न परेन एकदम।
मलाई त्यस्तै पर्यो, ठ्याक्कै मिल्यो हजुरलाई।
मलाई एउटा जहाँ भेट्छु भनेर एउटा भगवान्को एउटा शक्ति हुन्छ, त्यहाँ चाहिँ म धेरै बेर बस्नु परेन। अघि तल बस्नुभएको दाइलाई कति बेर बस्नुभयो, 2 घन्टा भन्नुहुन्थ्यो, म चाहिँ 20 मिनट 25 मिनटपछि चाहिँ टाइम पाइहालेँ। एउटा
भेट्न साथ पहिलो भेटमा कस्तो महसुस गर्नु?
मलाई त एकदम
बच्ची जस्तै लाग्यो कि ठुली मान्छे के लाग्यो?
मलाई त नै बोली एकदम साथी जस्तो के, एकदम होइन, रेखा थापासँग जसरी बोल्नुहुन्छ नि नायक, होइन, उहाँलाई कसरी बोल्नुभयो त्यसै सबैले समान व्यवहारले हेर्नु हुँदो रहेछ। हामीले चाहिँ मैले के सोच्थेँ, मैले त्यो कहिले पनि त्यो नसोचेको कारणले नै होला माताजी सबैसँग समान, बुढा खाडा जोसँग नि, तर उहाँको बोली चाहिँ खरो छ। खरो भए पनि त्यो खरो बोलीमा चाहिँ सत्यता छ। यो चाहिँ सत्य हो। म चाहिँ एकदम मान्छु यो विषयमा चाहिँ।
एकदम हजुर। अनि मोटिभेसनल स्पिच पनि त छ नि, अघि बुढाबुढी आउनुभयो फेरिमा आधा घन्टा जति दिएर पठाइयो देखिहाल्नुभयो, बुझ्नेलाई श्रीखण्ड
एकदम एकदम त्यो त एकदम माताजीले गर्नुभएको आफ्नो एउटा, मैले आफैले पनि भने माताजी धेरै नबोल्नु, अलिकति केही जुसहरू लिनु, पानीहरू लिनु, स्वर बस्ला भन्ने भयो। माताजी ननस्टप बोल्नुभयो, एउटा शक्ति हो, एउटा अलौकिक शक्ति छ मातामा।
बोल्न पर्छ, बाध्यतै छ।
कहिलेकाहीँ आफ्नो शक्ति हुँदा पनि यो नलीले गर्दाखेरि स्वर नलीले पनि गाह्रो हुन्छ होइन, शक्ति आफ्नो ठाउँमा छ। माताजीलाई चाहिँ भक्तहरूको आशीर्वाद अझै लागोस्, अझै आयु थपियोस्, सबैलाई ऊर्जा दिनुहोस् होइन, सबैको राम्रो गरिदिनुहोस्। अब मैले कतिपय युट्युबहरूमा सबै हेरिसकेको छु, उहाँको बिरामी पनि एक हप्तामा निको भएको कुरा पनि मैले सुनेँ। स्वयं एउटा सुनिरहेको छु, यहीँ चितवनवासी पनि हुनुहुन्छ उहाँ।
अघि तपाईँकै चितवनको,
उहाँमा चाहिँ शक्ति छ, भेट्नुहोस् एकचोटि चाहिँ।
तर हामी त्यो देखाउँदैनौँ। हजुरलाई यहाँ केही थियो ठिक भयो नि नआउने, युट्युबमा हामी आउँदैनौँ, हाम्रो भरम छैन होइन।
त्यो सन्चो त्यो
सन्च भयो मलाई भन्दै किन भरम सर्नु पर्यो, कति छ होइन हजुर।
एउटा आत्माले भित्रबाट आउनुभयो भने जहाँ पनि देउता गर्दाखेरि भेटिन्छ। देउता को हो त नि, हामी मनुष्य नै हो, हामीले छैन।
हेर्नु न म थाकेर कस्तो अनुहार भएको छु, कालो भएर।
हजुरलाई त्यस्तो लागेको हो, हजुरको चाहिँ शक्ति ऊर्जा एकदम बढिरहेको छ माताजी। हजुरलाई चाहिँ म बोल्दाखेरि म थकी छु कि जस्तो लाग्यो।
हजुर दिदी,
तपाईँ 24 घन्टा यत्तिकै देख्छु मैले। रातिको 2 बजे कहिलेकाहीँ म बिउजिँदाखेरि पनि तल हेर्दाखेरि कमेन्ट सुत्ने बेला भएन माताजी भनेर म जे होस् म बाहिर बाथरुम जाँदाखेरि अनि माताजी हेर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो।
2:30-3 बजेसम्म भनेपछि तपाईँ बाथरुम जाँदा नि मलाई सम्झिनुहुन्छ, यति धेरै मिस गर्नुहुन्छ दिदी है। फेरि मैले सुनेअनुसार तपाईँको छोरो अरू माताकामा नजाने हेराउन मेरोमा चाहिँ इच्छा राखेर सोध्ने पनि हो।
एकदम एकदम। एकजना ज्योतिष गुरुबाट चाहिँ गयो भने केही सोध्छ, तर आज चाहिँ एकदम इन्ट्रेस्ट लाएर
मेरोमा त एकदम इन्ट्रेस्ट राख होइन, मलाई उसले चिनिया छ नि त को कस्तो हो भनेर उसले
अनि उसले एकदम त्यो भित्रैबाट एकदम यो सोध्न पाए हुन्थ्यो, त्यो सोध्न पाए हुन्थ्यो, भेटेर एकदम सोधिरह्यो बाबुले।
लक्की छ, सोध्नै पर्दैन, जान्छ विदेश।
कोहीसँग यसरी बोल्थेन मेरो बाबु, आज उहाँसँग भेटेपछि चाहिँ एकदम के नजिक जस्तो एउटा आमा भेटे जस्तो। अब आमा त म जन्म दिने आमा हो होइन, कर्म दिने आमा भेटे जस्तो बाबु एकदम खुलेर बोल्यो।
सोध एक्साइटेड भयो।
त्यो एकदम राम्रो छ है, खुसी छु
भोलिको कुरा पुग्दै जाओस्, राम्रै होस्। संस्कार अहिलेदेखि गर्ने हो, पछि त भविष्य त्यसै सुध्रिहाल्छ।
छँदैछ।
मलाई के भन्नुहुन्छ अरू? तपाईँलाई मेरो हात खुट्टा अनुहार हेर्दा के स्वरूप, के साह्रै दुब्ली मोटी अथवा कस्ती युट्युबमा देखे जस्तै हो कि?
होइन होइन एकदम मैले युट्युबमा
तपाईँ त 15 वर्षदेखि बिग फ्यान भएर भेट्नुभयो त।
जस्तो त्यो 15 वर्ष अगाडि त्यो फलोमा देखेको थिएँ, म त अहिले पर्त चाहिँ हातमा यसो छुँदा नि म त सविता मातालाई भेटेको हो कि जस्तो फिल नै भएको छ। म त
तपाईँ पनि माता हो नि, एउटा बच्चाको आमा, तपाईँ पनि हेर्नु।
म पनि मातै
तपाईँ के फुकफाक गर्नुहुन्छ?
हो गर्छु
मलाई फुकिदिनु पर्यो, मैले हातसम्म त साथ जिरिङ। अब
जिरुङ्ग भयो शक्ति होला एउटा।
मेरो कस्तो लाग्छ तपाईँलाई? मेरो अब कति माताहरूले देख्न सक्दैनन्, तपाईँ त मेरो बिग फ्यान,
होइन माताजी, होइन होइन माताजी, मैले त यस्तो
ऊर्जा छ तपाईँमा, त्यही भएर
बच्चाहरू कोही आयो भने छोयो भने सन्चो हुन्छ, एउटा शक्ति हो। मैले पनि एउटा यो आध्यात्मिक शक्तिबाटै गर्ने हो।
मान्छेलाई यहाँ थानमै बसेर हेर्नुहुन्छ, त्यही भएर मलाई मन पराउनु भएको हो।
हजुर होइन, म थानमा बसेर होइन कि तपाईँको त्यो युट्युबमा उसमा त्यो चाहिँ होइन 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 माताजी, हेराउनेले हेराउनेलाई मन पराउँछ र कोहीले कुरा काट्छन्, कमेन्ट लेख्छ, देख्नु भयो त्यही माताहरू बसेर त्यो माताहरूले
होइन क्या, मतलब होइन क्या, होइन होइन, तपाईँले त्यो हेर्ने भएरै मलाई मन पराउनु भएको रहेछ। कस्तो गर्छन् है त्यहाँ त। टिकटकेहरू हेर्नुहोस् न, त्यहाँ के माता बुढो छोरीहरू हौ दिदी, बुढो छोरीहरू, हामी दुईजनाले नराम्रो त नभनौँ होइन।
तलपट्टि सबै कमेन्ट हेर्छु होइन। मैले दुईजना माता झगडा हुँदा पनि मैले उहाँहरूलाई नै लाइभभित्र छिरेर पनि सम्झाएको छु।
त्यो माताहरू होइनन् कि छोडिदिनु न, तिनीहरूको कुरै गर्ने जरुरी छैन हामीलाई। हामी त्यस्ता ढोङ्गीहरूलाई विश्वास गर्दैनौँ।
एकदम ठिक छ,
पहेँलो लगेर फेटामा टिका दिने, ल मेरो केही देख्नुभयो?
छैन म जस्तै साधारण हुनुहुन्छ, भेट्यो भने बाहिर देख्नु भने जस्तो मलाई देख्नुहुन्छ।
मेरो यतिको चाहिँ ललिया छ, कसैले चिन्नुहुन्न।
मलाई भने जस्तो भयो माताजीलाई, कपाल किन लट्टा नपालेको, पहेँलो कपडा किन बस्न नलागेको,
लट्टा त नकोर न, 4 दिन कपाल नकोरौँ लट्टा पर्छ। मलाई देउता आयो भने हुन्छ।
त्यो
त्यो सब ढोङ्गी हो, ढोङ्गीका पछि लागेर पैसा खर्च नगरौँ। कुनै माता पिताको कसैले केही गरेर धन्न त्यो ढाड दुख्ने बिरामी ठिक भयो भन्नु एउटा दिदीले, मेरो त अनम्यारिड हो, एउटा ऊर्जा छ, अनम्यारिड मान्छेमा एउटा केही न केही तत्त्व चाहिँ हुन्छ होइन।
हुन्छ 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 त्यो
हजुरले पनि भन्न सक्नुहुन्छ त्यो कुरो, किनभने एउटा देउताले बास गरेको एउटा अलौकिक शक्ति छ। 32 वर्षदेखि यसैमा म व्यस्त छु, बच्चैदेखि हेर्न थालेको।
हजुर
कतिलाई पछाडि आउँछ, कतिलाई के आउँछ, तर कसले कति निर्धारण गर्ने, कसले कस्तो काम गर्ने भन्ने चाहिँ समयले बताउँछ होइन हजुर।
हो
अब कहिले मात्रै हुनु पर्दैन नि हौ, उहीँ राम्रो पोजिटिभ हामी यसो छोइदिँदा चाहिँ टाउको पनि दुख्न सन्चो हुन्छ होइन। त्यसमा पोजिटिभ कुरो त त्यो हो नि त। अब अघि त्यहाँ एकजना रविको कुरा गरेँ, रविलाई फसाएको हो भने केपी ओली, केपी शर्मा ओलीलाई उहाँले एकदम नराम्रो गाली गर्नुभयो, नराम्रो साह्रो साह्रो बोल्नुभयो उहाँले।
हजुर
अनि अर्को कसलाई रवि अनि बालेनले केही गरेन भन्नुभयो, यहाँको मेयर साहबले राम्रै मान्नुभयो, अनि रविलाई फसाएको भन्नुभयो। अनि अर्को एकजना कसको कुरा गर्नुभयो, केपी ओलीलाई नराम्ररी गाली गर्नुभयो। मैले उहाँलाई राम्रोसँग जवाफ दिएपछि उहाँ चुप्प लाग्नुभयो, साह्रो साह्रो बोल्दै हुन्थ्यो तपाईँलाई।
हजुर, त्यो कुरा मैले पनि सुनिराखेको थिएँ। फेरि अब
यहाँनिर चाहिँ नि अनि रविका मान्छे यति आयो अरे के आयो, मलाई सुनाउनु जरुरी छैन। म मेरो मान्छेका त्यो 2 जना 4 जना 5 जनालाई खुसी दिएको हो, मनको दुःख मैले यहाँ सेयरिङ गरेको हजुरको होइन, हजुरको मनलाई कन्फ्युजन भएको कुरा।
हजुर
अरू के हजुरले कर्म नगरी फल मिल्दैन होइन।
मिल्दैन, हो
हामी हात बाँधेर बस भाइ बहिनी हो, भाग्यमानी हुन्छ त कहिले भनेको छ र।
छैन, कर्म चाहिँ गर्नु
अब त्यहाँनिर मलाई त्यही त मलाई पूजा गर्नु, ग्रह चलो ग्रह चलो ग्रह चल्दै गर्छ, आउँछ जान्छ, कसैले पूजा गरेर केही हुँदैन। यो कुरो हजुरले पनि भक्तलाई दिए, दर्शकलाई दिए, आउने फुक्न आउनेलाई भनिदिने हो होइन। हामीले त पोजिटिभ कुरा मात्रै छरिदिने हो।
हो नि,
त्यसले गर्दाखेरि अब यो अचेता खाने, टिका लगाउने, यसै ग्यास्ट्रिकको दबाई जस्तै यसलाई फलो गर्ने केही नै गर्नु पर्दैन क्या।
त्यही
मेरो तपाईँले ल्याएको अचेता, तपाईँले ल्याएको अबिर मैले केही दिनै पर्दैन होइन।
पर्दैन।
अब हजुरले मलाई भेटिरहेर त्यो भेटी त मलाई 10,000 राखोस् कि 2,000 राखोस्, चामल र अबिर चाहिँ ल्याउनै पर्यो।
आफ्नो एउटा आस्था
500 राखे पनि, 100 राखे पनि, 50 रुपियाँ राखे पनि, पैसा ठुलो होइन।
होइन, आफ्नो यस्तो समय पनि खेर गइरहेको हुन्छ, आफूसँग भएको शक्तिहरू पनि दिइराखेको हुन्छ नि, त्यसो
तर पैसा लिने हुन्छ, दिने त छँदैछ दिजु होइन, लिने चाहिँ बढी भयो क्या, नेगेटिभ एनर्जीले छोपो।
त्यो त दिने हुन्छ आफ्नो शक्तिहरू हो नि।
ल अब दिदी मलाई भेटेर एकदम खुसी लाग्यो होइन। म बिहानदेखि दिनभरि गलेर गरेर एकदम गाह्रो भएको, आज भिडियो धेरै दिनपछि चितवनबाट भिडियो यसरी तपाईँहरूमा बसेर भयो। फेरि एक दिन रमाइलो कुराकानी गर्नुपर्छ, फेरि एक दिन खाली हुनुहुन्छ भन्नु, म बोलाउँछु, आइहाल्नु।
हस् हस् हुन्छ, एकदम आज चाहिँ प्रत्यक्ष होइन।
अरू केही भन्नुहुन्छ? 15 वर्षपछिको भेट, आज फर्स्ट एक्साइटेड, प्रत्यक्ष पहिलोचोटि।
हजुर, मैले चाहिँ जहिले पनि मेरो व्रतको बेला उहाँलाई चाहिँ एकदम सम्झिरहन्छु मैले चाहिँ, किनभने जहाँ जुन ठाउँमा पोजिटिभ भाइब्रेसन हुन्छ त्यहाँ पोजिटिभै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर कुकुरले साथी कुकुरै बनाउँछ, स्यालले स्यालै बनाउँछ, गाईले गाई नै बनाउँछ, भैँसीले भैँसी नै बनाउँछ होइन। ऊ त बिरालाको बिरालै साथी हुन्छ। त्यसैले राम्रो मान्छेको साथी राम्रै बनायो भने जस्तो सङ्गत त्यस्तै हुन्छ फल।
त्यही हो,
त्यही भएर राम्रोसँग सङ्गत गरियो भने हाम्रो जिन्दगी त्यसै लाग्छ, राम्रो हुन्छ। हामीले यहाँ राम्रो मात्रै
पोजिटिभ थिङ्क राम्रो
सोच्ने मात्रै, यहाँ नराम्रो सोच्ने मान्छेले कमेन्ट गर्छ है मलाई मन नराम्रो, यहाँ नराम्रो गर्छ होइन, गरोस्, गर्न देऊ न, गर्न देऊ न दिजु।
गरेको छ। त्यो चाहिँ कमेन्ट चाहिँ कसैले नगरिदिनु नराम्रो कमेन्ट होइन, गर्न दिनु, गर्न यस्तो हो नि त, उहाँलाई संस्कारमा चाहिँ अलिकति जानै पर्छ हामी,
उहाँको दिमागले भ्यायो, उहाँका छोराछोरीले हेर्छन् विदेशबाट, उहाँका भान्जीले हेर्छन्, भान्जाले हेर्छन्, सम्धीले हेर्छन्, लाज सरम पचेकाहरू हुन्, लाज सरम पचेका।
त्यो बुझ्दैनन् रहेछन्, त्यो बुझ्दैन रहेछ। तर हामीले चाहिँ भन्नै पर्छ, किनभने त्यो नराम्रो कमेन्ट लेखेर आफूलाई केही फाइदा हुँदैन, त्यो आफ्नो समय पनि बर्बाद, आफ्नो त्यो नेगेटिभ कुरा पनि नराम्रो, त्यो आज एउटा लेख्छ भोलि अर्कोलाई लेख्न मन लाग्छ, अनि सधैँ नेगेटिभमै जिन्दगी जान्छ।
यहाँ त ठग हो, आफ्नो लाइफ बर्बाद।
त्यो चाहिँ नगरिदिनु होला। म चाहिँ यहीँ युट्युबबाटै माता सविता माताकै युट्युबबाट मैले आज यो सन्देश गरेँ हजुरहरूलाई। हजुरलाई चित्त बुझ्दैन, माताले बोलेको मन पर्दैन नहेर्नुहोस्, जरुरी पनि छैन, समय बर्बाद नपार्नु।
जरुरी पनि छैन।
तर कमेन्ट लेखेर समय खेर नपार्नु, त्यो 5 मिनटको समय अन्त लगाउनुहोस्, राम्रो ठाउँमा लगाउनुहोस्, त्यही फाइदा हुन्छ।
बिरुवा रोप्नुहोस्, फुलमा पानी हाल्नुहोस्, श्रीमतीको लुगा धोइदिनुहोस्, बाथरुममा त चिसा लुगा नराख्नुहोस्, कट्टु राखेको हुन्छ बाथरुममा होइन, सबै झुन्डिरहेको हुन्छ चिसो कट्टु, त्यो बन्द गर्नुहोस्, धुनुहोस् अङ्कल।
तर नराम्रो कमेन्ट कसैलाई पनि नगर्नुहोस्। हो हो, एकदम हो।
यहाँ कमेन्ट गर्नुभन्दा अगाडि। हस् त, नमस्ते दिदी, नमस्कार तपाईँलाई।
नमस्ते।
हस्।